आगामी सोमबारदेखि सुरु हुन गइरहेको बजेट सत्र अघि सरकारले भोलि संसदको सर्वदलीय बैठक बोलाएको छ। रसायन अनि उर्वरक मन्त्री जगत प्रकाश नड्डाले देशलाई 5 ट्रिलियनको अर्थव्यवस्था बनाउनका लागि रसायन अनि उर्वरक उद्योगबाट बहुमूल्य योगदानको आवश्यकता रहेको बताउनुभएको छ। राष्ट्रिय परीक्षा एजेन्सी एनटीएले मेडिकल प्रवेश परीक्षा नीट युजीको सहर अनि केन्द्र अनुरूप परिणाम आफ्नो वेबसाइटमा अपलोड गरेको छ। बंगलादेशमा आरक्षण विरोधी प्रदर्शनकारी अनि सुरक्षा बलहरूबीच भएको झडपको परिणामस्वरूप 300 भन्दा अधिक भारतीय विद्यार्थी स्वदेश फर्की आएका छन् र मौसम विभागले आज गुजरात, गोवा, मध्य महाराष्ट्र अनि दक्षिण छत्तीसगढमा मुसलधार वर्षाको सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। सरकारले संसदको बजेट सत्र अघि भोलि सर्वदलीय बैठक बोलाएको छ। बैठकको अवधि सरकारले संसदको दुवै सदनहरूका सुचारू सञ्चालनका लागि सबै विपक्षी दलहरूसित सहयोगको अनुरोध गरेको छ। बजेट सत्र भोलि सोमबारदेखि सुरु भएर आगामी महिनाको 12 तारिकसम्म चल्नेछ। आम बजेट आगामी मंगलबार पेश गरिनेछ। यो नरेन्द्र मोदी सरकारको तेस्रो कार्यकालको पहिलो बजेट हुनेछ। गत महिना संसदका दुवै सदनका संयुक्त बैठकलाई सम्बोधित गर्दै राष्ट्रपति द्रौपदी मुर्मुले यो बजेट सरकारको दूरगामी नीतिहरू अनि भविष्यवादी दृष्टिकोणको प्रभावी दस्तावेज हुने बताउनुभएको थियो।
संसद का बजट सत्र सोमवार से शुरू हो रहा है। इस बजट सत्र में सरकार 6 नए विधेयक पेश कर सकती है। वित्त मंत्री निर्मला सीतारमन मंगलवार 23 जुलाई को लोकसभा में आम बजट पेश करेंगी।
रसायन तथा उर्वरक मन्त्री जगत प्रकाश नड्डाले देशलाई 5 खरबको अर्थतन्त्र बनाउनका लागि रासायनिक मल उद्योगको अमूल्य योगदान आवश्यक रहेको बताउनुभएको छ। इन्डिया केम 2024 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले उद्योगका लागि आवश्यक सबै नीति तथा कार्यक्रमका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभएको छ। उहाँले उद्योगको मध्यस्थता, आयात, अनुसन्धान तथा विकास र जनशक्ति तालिममा पनि ध्यान दिनुपर्ने आवश्यकता रहेको बताउनुभएको छ। श्री नड्डाले भन्नुभएको छ कि मुम्बईमा आगामी इन्डिया केमले रासायनिक र उर्वरक उद्योगका लागि बहुमूल्य अन्तर्दृष्टि र दिशानिर्देशहरू ल्याउनेछ। केन्द्रीय कोइला मन्त्री जी किशन रेड्डीले खनिज क्षेत्रका सबै हितधारकहरू, विशेष गरी महत्त्वपूर्ण खनिजहरूको मामलामा आत्मनिर्भरता प्राप्त गर्नका लागि मिलेर काम गर्ने आह्वान गर्नुभएको छ। कोइलाको मामलामा देशलाई आत्मनिर्भर बनाउनुहुँदै उहाँले भन्नुभयो कि आगामी दिनहरूमा खनिज क्षेत्रमा अझ सुधार गरिनेछ तथा नीतिगत निर्णय लिइनेछ। उहाँले आज बिहान हैदराबादमा खनिज अन्वेषण हैकथन अनि महत्त्वपूर्ण खनिज रोड शोको उद्घाटन गर्नुभयो। श्री रेड्डीले यस अवसरमा राष्ट्रिय जिल्ला खनिज कोष पोर्टल अनि तेलङ्गाना खनिज स्पटलाइट्स, तेलङ्गाना भूविज्ञान अनि खनिज संसाधनहरूको रिपोर्टहरू पनि जारी गर्नुभयो। राष्ट्रिय परीक्षा एजेन्सी एनटीएले मेडिकल प्रवेश परीक्षा नीट युजीको सहर अनि केन्द्र अनुरूप परिणाम आफ्नो वेबसाइटमा अपलोड गरेको छ। एनटीएले सर्वोच्च न्यायालयको निर्देशपछि परिणाम आफ्नो वेबसाइटमा हालेको हो। यसअघि न्यायालयले एनटीएका उम्मेद्वारहरूको पहिचान मास्किङ गरी आज दिउँसो 12 बजेसम्ममा वेबसाइटमा सहर अनि केन्द्र अनुरूप परिणाम घोषित गर्ने निर्देश दिएको थियो। परिणाम अब एनटीएको वेबसाइट neet.ntaonline.in मा उपलब्ध छ। नागर विमानन मन्त्रालयले बताएअनुसार सबै हवाई अड्डाहरूमा विमान सञ्चालन प्रक्रिया सामान्य रूपले सुरु भएको छ। माइक्रोसफ्टमा आएको खराबीको कारण हिजो धेरै उडानहरू प्रभावित बनेको थियो। एउटा बयानमा मन्त्रालयले बताएको छ कि आएको खराबीलाई ठिक बनाइएको छ। सरकारले हवाई परिचालनको लगातार निगरानी गरिरहेको पनि बताएको छ।
कल ऑपरेशन में सभी जगह पे ब्रेक था, दिक्कतें आती थी, लेकिन आज माइक्रोसॉफ्ट का इशू भी सॉल्व हो गया। तो पहले जैसा ही शेड्यूल अभी पूरे देश में फ्लाइट्स का जो है शुरू हो गया है। मुझे नहीं लगता अभी कोई दिक्कत यात्रियों को है। डीजीसीए का यही कहना है कि अभी सभी जगहों पे ऑपरेशन स्मूथली शुरू है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। माइक्रोसफ्ट सेवाहरू बन्द भएको प्रभावद्वारा भारतीय वित्तीय अनि भुक्तान प्रणालीहरू धेरै स्तरसम्म सुरक्षित रहेको भारतीय रिजर्भ बैंकले बताएको छ। आरबीआईले बताएअनुसार आफ्नो विनियमित संस्थाहरूमा माइक्रोसफ्ट सेवाहरू बन्द भएको प्रभावको आंकलनपछि मात्र 10वटा ब्याङ्क अनि गैर ब्याङ्किङ वित्तीय निगम एनबीएफसीमा साधारण व्यवधान आएको थाहा लागेको आरबीआईले बताएको छ। विदेश सचिव विक्रम मिस्री अनि भुटानका विदेश सचिव ओम पेमा छोडेनले भुटानमा तेस्रो भारत भुटान विकास सहयोग वार्ताको सह-अध्यक्षता गर्नुभएको छ। बैठकको अवधि दुवै विदेश सचिवहरूले 13औं पञ्चवर्षीय योजना अवधि विकास सम्बन्धी भागीदारीको विभिन्न क्षेत्रहरूमा कार्यान्वयनको तरिकाहरू अनि सहयोगको समीक्षा गर्नुभयो। श्री मिस्री भुटानको 2 दिवसीय आधिकारिक यात्रामा हुनुहुन्छ। विदेश सचिव विक्रम मिस्रीले हिजो भुटानको प्रधानमन्त्री छिरिङ तोब्गेसित भेटवार्ता पनि गर्नुभयो। श्री मिस्रीले भुटानसित भारतको मित्रतापूर्ण निकट सम्बन्धहरूको एकपटक फेरि पुष्टि गर्दै भारत भुटान सम्बन्धहरूलाई अझ सशक्त पार्न भारतको दृढ प्रतिबद्धतालाई दोहोर्याउनु भएको छ। सरकारले 2020मा भारतमा कोभिड-19 महामारीको समयमा अत्यधिक मृत्युदर देखाउने जर्नल साइन्स एडभान्समा प्रकाशित मिडिया रिपोर्टहरू अपुष्ट र अस्वीकार्य अनुमानमा आधारित रहेको बताएको छ। स्वास्थ्य मन्त्रालयले जर्नलमा प्रकाशित अध्ययन त्रुटिपूर्ण रहेको र लेखकले अपनाएको पद्धतिमा धेरै आधारभूत त्रुटि रहेको बताएको छ। बंगलादेशमा आरक्षण विरोधी प्रदर्शनकारी अनि सुरक्षा बलहरूबीच भएको झडपको परिणामस्वरूप 300 भन्दा अधिक भारतीय विद्यार्थी स्वदेश फर्की आएका छन्। यस झडपमा लगभग 104 मानिसहरूको मृत्यु भइसकेको खबर छ अनि 2500 भन्दा अधिक घायल भएका छन्। बंगलादेशमा सरकारी रोजगारमा आरक्षण फेरि सुरु गर्नलाई लिएर केही हप्ताहरूदेखि ठूलो स्तरमा विरोध प्रदर्शन भइरहेको छ। उत्तर प्रदेश, हरियाणा, मेघालय अनि जम्मू कश्मीरका विद्यार्थीहरू सुरक्षा वाहनहरू तथा अन्य वाहनहरूमा पूर्वोत्तर सीमा पार गरी हिजो स्वदेश फर्किआएका छन्। यी विद्यार्थीहरूमा अधिकतर उत्तर प्रदेशका छन्। बंगलादेशमा विद्यार्थीहरू, सरकार समर्थकहरू अनि सुरक्षा बलहरूबीच झडप गत महिनादेखि सुरु भएको थियो, तर यो तनाव गत सोमबारदेखि बढेर गएको छ। यसैबीच तमिलनाडुका मुख्यमन्त्री एमके स्टालिनले बंगलादेशमा रहेका तमिलनाडुका जनतालाई फिर्ता ल्याउन राज्य सरकार बंगलादेश स्थित भारतीय दूतावाससँग सम्पर्कमा रहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको एक पेड माँ के नाम अभियानबाट प्रेरणा लिएर उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले आज राज्यमा विशाल वृक्षारोपण अभियान सुरु गर्नुभएको छ। यस अभियान अन्तर्गत एक दिनमा 26 करोड 50 लाख बिरुवा रोप्ने लक्ष्य राखिएको छ। मुख्यमन्त्री योगी आदित्यनाथले लखनऊको अकबर नगरमा बिरुवा रोपेर पेड लगाओ पेड बचाओ जन अभियानको शुभारम्भ गर्नुभयो।
हम सब जानते हैं, आदरणीय प्रधानमंत्री जी ने 5 जून को विश्व पर्यावरण दिवस के अवसर पर पूरे देशवासियों से एक पेड़ मां के नाम लगाने का आह्वान किया था।
प्रख्यात कृषिविद अनि पद्मश्री पुरस्कारद्वारा सम्मानित कमला पुजारीको उडिसाको कटकमा आज बिहान हृदयघातको कारण निधन भएको छ। उहाँ 74 वर्षको हुनुहुन्थ्यो। कृषि क्षेत्रमा उहाँको महत्त्वपूर्ण योगदानको लागि केन्द्र सरकारद्वारा वर्ष 2019मा प्रतिष्ठित पद्मश्री पुरस्कारद्वारा उहाँलाई सम्मानित गरिएको थियो। यसपटक पेरिस ओलम्पिकमा भारतका 117 जना खेलाडी सहभागी भइरहेका छन्, जसमध्ये 24 जना खेलाडी सशस्त्र सीमा बलका छन्। यी खेलाडीहरूमा भाला फ्याँक्ने प्रतियोगितामा भाग लिने नीरज चोपडा सहित 22 जना पुरुष र 2 महिला छन्। मौसम विभागले आज गुजरात, गोवा, मध्य महाराष्ट्र अनि दक्षिण छत्तीसगढमा मुसलधार वर्षाको सम्भावना व्यक्त गरेको छ। विभागले बताए अनुसार ओडिसा, तटीय आन्ध्र प्रदेश अनि तेलङ्गानामा पनि भारी वर्षा हुन सक्नेछ। गुजरातमा आगामी 4 देखि 5 दिनसम्म भारी वर्षा जारी रहने सम्भावना छ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। आगामी सोमबारदेखि सुरु हुन गइरहेको बजेट सत्र अघि सरकारले भोलि संसदको सर्वदलीय बैठक बोलाएको छ। रसायन अनि उर्वरक मन्त्री जगत प्रकाश नड्डाले देशलाई 5 ट्रिलियनको अर्थव्यवस्था बनाउनका लागि रसायन अनि उर्वरक उद्योगबाट बहुमूल्य योगदानको आवश्यकता रहेको बताउनु भएको छ। र मौसम विभागले आज गुजरात, गोवा, मध्य महाराष्ट्र अनि दक्षिण छत्तीसगढमा मुसलधार वर्षाको सम्भावना व्यक्त गरेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो। अहिलेलाई मात्रै।